हे भगवान, यो बुढेसकालमा के केहरू हुनु परेको।
यो अनि
उदयपुरदेखि मान्छे भेट्ने आउँदैछ अरे, उनीहरूलाई भेट्नु जाँदैछौँ। साथीहरू जम्मै
उहाँहरू चाहिँ यहाँनिर कोकुले माथि नै जाने भन्नुभयो, अनि त्यही भएर ठिकै छ भनेर कोकु। अनि के छ नयाँ नौलो खबरहरू?
यिनीहरू पिरा, यो थुन्चे।
हुन्छ त। अनि के बनाउनु हुँदैछ? के भयो अरे?
त्यो कोकुको भिडियो देखाइदियो भन्नुहुन्छ।
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ हामी पाहुना घर जाँदैछौँ। यहाँ कोकु हुनुहुन्छ धुवा उडाउँदै। अनि
उदयपुरदेखि मान्छे भेट्ने आउँदैछ अरे, उनीहरूलाई भेट्नु जाँदैछौँ। साथीहरू जम्मै
उहाँहरू चाहिँ यहाँनिर घरमा आउने प्लान गरिराख्नु भएको रहेछ। अनि अलिकति टाइम पनि ढिलो ढिलो भइसक्यो नि त। अनि उहाँहरू चाहिँ फेरि अलिकति नेपाल टुरको लागि हिँडिराख्नु भएको रहेछ। उहाँहरूभन्दा पनि उहाँ चाहिँ नेपाल टुरको लागि हिँडिराख्नु भएको रहेछ। त्यही भएर चाहिँ हामीले उहाँ पाहुना घर पनि आउने मन गर्नुभएको रहेछ। अनि हामी पनि पाहुना घरमै जान्छौँ भनेर चाहिँ कोकु र म यहाँबाट हिँड्न लागेका छौँ। अनि कोकुले माथि नै जाने भन्नुभयो, अनि त्यही भएर ठिकै छ भनेर कोकु। अनि के छ नयाँ नौलो खबरहरू? अब पाहुना घर हिँड्नु लाग्नुभयो?
यस्तै छ। पाहुना घर हिँडेको अब गाडी पानी।
ल हिँड्नु। सो त्यही छ। अनि पानी पनि पर्नु लाग्यो, कपाल भर्खर नुहाएको यहाँ चिसै छ। अब यो पुस्ता पनि यस्तै मात्रै हुन्छ, के गर्ने, गाह्रो छ होइन। अनि अब चाहिँ म यहाँबाट बाइक लगेर जान्छु। बाइक यहाँ रेडी अवस्थामा छ। कोकु माथि हिँड्दै हुनुहुन्छ। अनि तपाईँहरूलाई म अब भिडियो देखाउँदै गर्छु। आजको भ्लग त्यस्तै त्यस्तै छ, हेर्दै गर्नु होला, सबैजनाले माया गरिदिनु होला है। अनि उहाँ दिदी चाहिँ सीता चामलिङ राई हुनुहुन्छ, उदयपुरबाट आउनुभयो अरे। विदाउट मनी चाहिँ नेपाल टुर नै होला सायद होइन, नेपाल टुर गर्नु हुँदैछ अरे उहाँ चाहिँ। अनि उहाँ आज यहाँ हाम्रो ठाउँमा आइपुग्नु भएको रहेछ। उहाँलाई पनि सबैजनाले साथ सपोर्ट दिनु होला है। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि विशेष यो छोरी मान्छेहरू भएर पनि, एउटा लेडिज भएर पनि नेपाल टुर एक्लै टुर गर्नु भनेको चाहिँ खतरा दमदार लाग्यो मलाई चाहिँ। म त सक्दिनँ एक्लै नेपाल टुर गर्न सक्दिनँ, त्यो पनि विथआउट मनी त नो नो बाबा है। अब जाँदैछौँ हामी। फाइनली अहिले हामी पाहुना घर आइपुगिसकेको छौँ। अनि मैले दुईवटा मोबाइलबाट भ्लग बनाइरहेको छु, एउटा चाहिँ हाम्रो नानाको, एउटा चाहिँ मेरो। कोकु पनि आइसक्नु भएको छ, नानाहरू बसिराख्नु भएको छ सबैजना। कोकु
हेलो, ओके छ त, के भन्नु भएको विवेक नातिले?
के छ त?
मलाई पनि तपाईँ भन्नुभएको के अनि
विवेक नातिले के भन्नु भएको?
के भन्नुभएको?
कहिलेकाहीँ तपाईँ भनेको सुन्दा त मजा आउँदो रहेछ होइन कोकुलाई।
कस्तो मजा आउँछ नि है कोकु।
हजुर यता फर्किनु न घरिघरि, केही पनि हुँदैन।
त्यसै चुट्टै खान्छ।
अन्त यता हेर्नु है, यता हेर्नु है, यो मेरो मिनी भ्लगमा हेर्नु। अब म पनि आजदेखि म पनि मिनी भ्लग स्टार्ट गर्दैछु।
मिनी भ्लगमा हेर्नु हामी यता हाम्रो नानाले मिनी भ्लग स्टार्ट गर्नु हुँदैछ।
स्टार्ट गर्न थालेको है मैले फेरि।
नानाको फोन यो हो, यहाँबाट स्टार्ट गरिराख्नु भएको छ। के के भन्नुहुन्छ ल तपाईँको मिनी भ्लगमा भन्नुहोस्।
मेरो मिनी भ्लगमा के गर्नुपर्छ स्टार्टिङमा, कसरी स्टार्ट गर्ने भन न त।
मैले पो
कोकोसँग बनाउनु पर्छ होला अब डेली डेली।
अब त कोकुले सिकाइदिनुहुन्छ कसरी भ्लग बनाउने, कोकु भनिदिनु त।
ल कसरी बनाउने हो कोकु?
अब म पो सिकाउनु अरे, बुद्धि नसुद्धि।
कोकु त कति भाइरल हुनुहुन्छ नि त, त्यही भएर नि।
एकचोटि हामी पाहुना घर आइपुगेको छौँ भनेर भनिदिनु न। अनि
हामीहरू पाहुना घर आइपुगेको छौँ, तङ्बा खानु भनेर विवेक नातिले जाउँ न त तङ्बा खानु भन्यो। अब खाएको हेरौँ तङ्बा त
लिनुहोस् न त कोकु चिया।
हुँदैन भन्नु न कोकु चाहिँ।
हुँदैन हुँदैन, लिनुहोस् न।
लिनुहोस् न होइन, हुँदैन हुँदैन।
हुँदैन है हुँदैन।
के भयो तातो
पर्दैन
पर्दैन नाम्सु पालो पर्दैन नाम्सु मेबी।
पर्दैन।
पर्दैन
मेम्बी मेम्बी।
मेबी
यता हाम्रो नाना राई भए पनि पुरै लिम्बू भाषामा एक्टिभ हुनुहुँदो रहेछ नि त। अनि
अङ्गा लिम्बू कुसा कुसा अङ्गा राई राई के हो राई खम्बुनेन कुसा लिम्बू
सो भएन होइन, स्लोमा बिस्तारै भन्नु हुँदै थियो नि त, भन्नु त एक्कासी नभए पनि।
भएन हौ। राई र कुसा याकथुङमा र याकथुङमा आमा त
ए याकथुममा आमा आमाउली आमाउली लिम्बू चेम्जोङ।
ए मेते मेते पनि। ए ए ए माउली अरे।
राईको छोरी लिम्बूको बुहारी भनेको अरे।
बुहारी त भनेन,
भनेन भनेन
बुहारी त भनेन, त्यो नभएको बोल्नु हुँदैन हामीहरूले।
हुँदैन हो।
हुँदै हुँदैन पनि भन्नु न।
भएभरको बोल्नु पर्छ। राईको छोरी,
छोरी
लिम्बूको
लिम्बूको छोरी
भान्जी
माउली लिम्बू नि भन्नुभयो हौ।
मौली लिम्बू
लिम्बू नि होइन, लिम्बू।
हेकेबा हेकेसबा आन्से आन्से
त्यसो पो त। ल जेउ हान्से
आन्सा ए मेते
आन्सा ए ल यारिक यारिक नोगेन
जेउ, धन्यवाद। म त प्योर नेपाली हो नि त फेरि, होइन कोको? नोगेन नोगेन भन्नु न।
नगेन नगेन छ मेरो नातिलाई अरू भन्यो।
नातिलाई
अनि यहाँभित्र हुनुहुन्छ हाम्रो नाना। के बनाउनु हुँदैछ? सुक्खा रोटी के के भन्नु यसलाई?
नै फापरको रोटी
ए फापरको रोटी, सिकुटी, ए सिकुटी।
सिकुटी
अनि हाम्रो भाइहरू के छ भाइ? भर्खर चटपटी खाइसक्यो कि अब असिन पसिन हुने गरी खै?
पिरोले मर्यो नि।
होइन के छ हौ? तिमी अनि बिहान तल थियौ, आज कहाँबाट यहाँ आइपुग्यो फेरि एकैछिनमा?
पर घर हिँडेको नि,
घर हिँडेको? यता हाम्रो भाइ त को पो मैले देख्नु त देखिराखेको हुन्छ उसलाई।
यता भिटारको
ए भेउटाहरूको। ए ए ए ए ए तिनजना मिलेर साथीहरू यहाँनिर पो जक्सन हान्नु आएको रहेछ त घर भन्दै, होइन? भनिन हो कि होइन? के के देख्नु हुँदैछ यहाँ?
यिनीहरू पिरा, यो थुन्चे, यो पिरा, यो ठेकी, यो कठुवा, यो मट्या, मट्या माटोको मट्या यो यिनीहरू।
थुन्चे त होइन हौ त्यो त। मट्या?
अनि तिनीहरू ठेकी, यो पठुवा, यो रक्सी हाल्ने, यो दही हाल्ने,
सबै के के हाल्ने भन्नु त?
यो दही हाल्ने, ऊ त्यो रक्सी हाल्ने, यो नि दहीहरू जमाउने त्यो पनि, यो रक्सी हाल्ने, यो नि रक्सी हाल्ने, त्यो थुन्चे, यिनीहरू थुन्चेको कमान,
थुन्चे होइन, यो डालो होला। ए सानो थुन्चे रहेछ।
यिनीहरू पिराहरू।
अनि यिनीहरू
यो हलो जोत्ने, ऊ त्यो उहिलेको हामीहरूको सिस्टम मासु बोक्थ्यौँ पेरेङ्गोमा, ऊ त्यो जाँतो मकै पिल्ने, योहरू, यो पेचा यसो गर्नु पर्थ्यो।
त्यसले के गर्छ?
यो ढिकीमा फुलो कुट्यो तोरीको, अनि यो भोरी पराईमा तताएर खाँद्यो, अनि भोरी पार्यो, अनि यो यहाँ तेलको धारा यता झर्छ, अनि यहाँबाट
थिच्यो।
काठ हुन्छ फल्या, हो त्यसले किच्यो, अनि ढुङ्गा यत्रो यत्रो हाल्यो।
फल्याक। उयो उयो
तिमीले
ए
छप्पनी हेन छप्पनी
कन्थिसीमा
थिसिममा नेपालीबाट भन्नु न।
जाँड छान्ने छपनी,
अनि यतातिर पनि छ नि त यहाँ यो डोको भन्नु अब।
यो डोको, यो नि पेचाइ हो, यो उही तेल पेल्ने, यो उहिलेको लालटिन, यो माइन्टोल
पेचा भनेको के हो? ए ए तपाईँले यिनीहरू सबै सबै पहिले चलाएर आउनुभयो?
चलाएको
यहाँतिर राखेकोहरू सबै, यताकोहरू, यता तलकोहरू
चलाएको चलाएको हो। अनि कठुवाहरू, ठेकीहरू, पिराहरू
सबै। यो चाहिँ के हो त? यो चाहिँ के हो त यो?
तिमीले
अलि यता आएर हेर्नु न। उयो ऊ भित्रको उयो
त्यो चाहिँ कोनी है साँझैमा बाल्ने बत्ती
बत्ती बल्ने होला,
बत्ती राख्ने होला हौ त्यो त।
राम्रो,
साँझेमा बाल्ने बत्ती राम्रो होइन?
साँझैमा बाल्ने बत्ती राम्रो भन्नु शोभो, यो कति राम्रो।
अनि यो चाहिँ के हो त?
यो त
यो चाहिँ के हो?
पुलिसहरूले ओढ्थ्यो नि छेत्रे टोपी, यसो गरेर यसो, त्यही
कसो गर्थ्यो अरे पुलिसहरू? त्यसो गर्थ्यो?
यो छेत्रे टोपी
ए अँ
होइन, ऊ भित्र नि छ नि त, के गर्नेहरू।
अब खाने बस्ने मान्छेहरू नि के गर्ने हुन्छ यहाँ अब होटलतिर। त्यो कोकु चाहिँ
यो थोली,
कुन थोली यो के हो?
यो थोली यहाँ धागोको डल्ला हाल्नुपर्छ अनि यस्तो छेक्रेङ पार्यो तल खुट्टा नि छेक्रेङ यसो गर्ने थोली।
यो यसको काम चाहिँ के हो? थोली भनेको के हो यो? खुट्टासँग। कोकुलाई नानाले यो दिनुभयो अरे, साह्रै मिठो भयो अरे, खाइसक्दिनँ भनेको अरे। ल अनि के रहेछ यसको नाम कोकु?
रोटी दुईटा नि पो खाइसके।
पाहुना घरमा त यस्तो चिज पो पाइन्छ त, अर्ग्यानिक। तल आइपुगिसक्नु भएछ यहाँ भेट गर्नुलाई।
अहिले म अघिको जान्छु।
मेरो पनि
ल भइसक्यो होइन।
ल धन्यवाद कोकु, सेवारो
नमस्ते।
सेवारो, नमस्ते।
कहाँ कहाँबाट आइपुग्नु भयो?
ए कोकु, म तपाईँको कति हेर्छु,
हाम्रो गाउँठाउँहरू यस्तो लेकको त झारपात छोरी।
सुन्नु न। अनि म मात्रै तपाईँलाई भेट्न मन लागेको होइन कि, हाम्रो मेरो मम्मी छ नि, खालि भिडियो सर्च गरेर देखाइदे भन्छ। त्यो कोकुको भिडियो देखाइदे भन्नुहुन्छ। मेरो मम्मी पनि बुढी हुनुहुन्छ नि त, अनि कति कति मन पराउनुहुन्छ।
अनि
ए दिनभरि पनि हेर्नुहुन्छ लगाइदियो भने, बोलेको धेरै मन पराउनुहुन्छ कि।
ल अहिले हामी चाहिँ पाहुना घरमा छौँ, हाम्रो तिर्सना बहिनीकोमा। यहाँ हाम्रो एकजना चेली नेपाल टुरमा हिँड्नु भएको छ,
ए के को बुढी हुनु, अझै बाँच्नुपर्छ, धेरै बाँच्नुपर्छ।
उहाँलाई स्वागत।
80 वर्ष, 80 वर्ष
ठ्याक्कै 80 वर्ष पुगिसक्नुभयो।
कोकु हुनुहुन्छ।
पुगे।
आमा नि कोकु बिचरा सधैँ भिडियोमा देखेको, आज कसम रियलमा पनि भेट्न पाएँ म।
कसम भन, कसम रियलमा भेट्नु पाएँ।
साँच्ची हो मैले।
कोको चामलिङमै हो, चामलिङमै हो।
है चामलिङमा धन्यवाद।
हजुर, वारे रुम्सा पाछा मेरो
हामीहरू चामलिङ ओकेसुङ।
हामी पोके सुन्छ।
फोटो।
ए हो र, ए हो र भनेको चस्मा लाउनु।
मलाई त कि अझै कोकुको घरमा गएर कामहरू गर्नुहुन्छ नि त, कति 2-3 दिन बसेर काम सघाइदिनु मन लागेछ कि
त्यही त विवेक भाइले ल्याइहाल्नु भएछ कोकुलाई यतै।
हो क्या, नत्र त काम गरिरहेको देख्छु त नि।
अनि गर्नु पर्यो नि, के गर्नु?
अन्त मलाई चाहिँ गएर यसो 2-4 दिन बसेर सँगै काम सघाइदिनु मन लागेछ कि।
ल लु आओस्, आउनु जाउँ पो,
आउँछु ल,
अब भोलि भोलि जानु।
आउनु नि, आउनु आउनु।
आउनु। म काम, म मेरो पनि घर यस्तै गाउँमा हो, पहाडमै हो,
यहाँ सिमसिम पानी परिरहेको छ।
कुन ठाउँ?
विवेक भाइ यता,
उदयपुर गाईघाट।
हाम्रो विवेक भाइ
हजुर, टाढो नि,
अनि एक्लै आएको?
एक्लै आएको।
ए
हजुर,
नेपालभरि घुम्नु हुने अरे एक्लै।
नेपालभरि घुम्ने म चाहिँ कोकु।
घुम्नुपर्छ। हामीहरू नि घुमेको घुमेकै घरमा बात छैन।
ए
नातिले उडाएको उडाएकै।
नातिले लाउनुहुन्छ नि त तपाईँको भिडियो, अनि सबैले हेर्छ के, अनि त्यही भएर सबैले मन पराउँछ।
म त अचेल बोल्नै त यहाँ हाँस्यो।
यस्तो छ।
त्यही त फोटो चाहिँ खिच्नु पऱ्यो क्या अब। विवेक दाई सधैँ देखिरहेको हुन्थेँ, आज चाहिँ फाइनली भेट्न पाइयो दाइसँग पनि।
ल हुन्छ,
फोटो खिच्नु न यतापट्टि।
के भयो अरे? ला के भयो? मेरो पो के भयो? ए कसो भयो अरे नाना?
ल ए भगवान, यो चस्मा भगवानको भेटे मैले यता मेरो आँखामा छ।
भगवान्को भेटेर।
आफूले भन्ने डायलग नै बिर्सेको हुन्छ, भगवानको भेटे अरे। अनि ए भगवान भनेको चस्मा,
भन्दिनँ म, आउँदैन मलाई।
ए भगवानको चस्मा त विवेक भाइले पो भेटेको रहेछ। कहाँबाट? भगवान।
भगवान पो त लु मलाई भन्नै आएन नि त नाना। तपाईँको चस्मा र मेरो चस्मा साटिदिउँ म अब त्यसमा ए भगवान भन्नु चाहिँ आउँदैन कि। ए भगवान, यो चस्मा र यो चस्मा चाहिँ हामीले आजदेखि साटपाट गरियो।
आजदेखि साट गरेको हो।
ल गएँ म। यहाँनिर फोटोसुट हुँदैछ आगो तरिकामा। अनि यहाँनिर चाहिँ खाजा खाँदै लाइभमा बसिराख्नु भएको छ।
हेलो,
कोकुलाई पो के देखाइदिनु हुँदैछ कोकुको?
कोकुको यो कानको हेर्ने अरे कि लाइभको, अन्त यो देखाइदिएको नि। यो पनि फेरि सुन्यो नि, फेरि त्यो के भन्छ त्यो पनि फेरि यो सुन्यो नि फेरि यो, अनि सक्दैन नि फेरि।
सक्दैन नि फेरि हाम्रो कोकोलाई।
राम राम, म त कोकुलाई एक दिन सुटुक्क आएर टाप भाग्नु क्या हो यतिखेर।
सुटुक्क आएर टाप भागौँ अरे।
एकचोटि थिएन त्यो युट्युबमा आएको,
एकचोटि घर चाहिँ
कस्तो चाहिँ?
आफ्नो बनायो अरे, अनि त्यो छोरी भन्दै बस्यो अरे, अनि सुन चाहिँ कनि केमा लगेर चोरेर भाग्थ्यो भन्दै थियो नि।
त्यस्तो गर्नु हुँदैन बिचरा।
छोरी बनेर बस्यो अरे कि, लुटेर हिँड्यो अरे कि लास्टमा।
ओहो मेरो प्यारी हिरो आयो हिरो।
कस्तो देखिनुहुन्छ रहेछ?
नदेखिने बजेको जस सधैँ छोटै।
ए भगवान पनि भन्नु न एकचोटि।
कति कालो।
ए भगवान भन्नु त को को?
हे भगवान, यो बुढेसकालमा के केहरू हुनु परेको।
यो गाह्रो छ, गाह्रो छ पनि भन्नु न।
नारङ्गे कालो न कालो देखिन्छ, अन्धाधुन्द, यो क्या हो?
ए भगवान भन्नु फेरि
हे भगवान,
होइन, ए भगवान पो त
ए भगवान, यो क्या भगवान,
भगवान हौ, ए भगवान भन्नु न।
ए भगवान।
ल यहाँनिर तृष्णा नानाले अब यहाँ बाइक राइट हान्नु आँट्नु भएको छ। हिलोमा प्लाङ्गै चाहिँ नलडाउनु, अरू त जे गरे नि हुन्छ। छोड्नै गएको यहाँनिर न्यू राइडर आउनु हुँदैछ नि। अन्त वुमेन भनेर त हुँदैन नि फेरि यहाँनिर त। लु नाना गो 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 हो, स्याबास स्याबास स्याबास, बिस्तारै फेरि डाँडा राख्नु हुँदैन। तिमी आधी मासु नहुनु न, आधी मासु भएर छैन नि। घुमाएर ल्याउनु। सुखराजलाई पनि धेरै पछाडि देखेँ त मैले त। घुमाउनु सक्नुहुन्छ नाना? लु त लु। हजुर हजुर आएँ म आएँ, म आएँ। नानाले आगो बाइक कुदाउनु हुँदो रहेछ त भने पास नि। लु लु लानु लानु, कुदाउँदै लानु यहाँबाट पनि। अनि भ्लगमै त आउने हो त यो भ्लग बनाएपछि। सबै कुरामा एक्टिभ हौ हाम्रो चेलीबेटीहरू पनि, हाम्रो चेलीबेटी पनि सबै कुरामा एक्टिभ हौ। यतिको त हुनु परिगयो नि होइन? ए ए ए टिपाको हंस उडेर छैन नि। लु जानु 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 हो, ओ पास पास पास, आगो आगो, लु पास। मेरो बाइक चाहिँ नहान्नु है। सो अनि अहिले चाहिँ रात परिसकेको छ अनि हाम्रो बहिनी यहीँ बस्ने आउनुभयो। अनि अब चाहिँ हामी रिटर्न ब्याक घरतिर जानु लागेको छौँ। को कुरामा चाहिँ हाम्रो बाइक यहाँ तल छ। अनि आजको लागि भ्लग पनि यस्तै यस्तै थियो। कृपया च्यानल सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।